नमस्कार साथीहरू, आजको भिडियो कक्षा 9 पाठ 1 वैज्ञानिक अध्ययनको एक्सर्साइज हो। यो पाठ परीक्षाका लागि अनिवार्य भएकाले एकछिनको आलस्यले तपाईको नम्बर नघटाओस्। ध्यान दिएर भिडियो अन्त्यसम्म हेर्नुहोला र यस्तै उपयोगी शैक्षिक भिडियोका लागि
सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस्। भेटेरिनरी पशु चिकित्सा पेसा कुन शाखा अन्तर्गत पर्दछ? भौतिक विज्ञान, जीव विज्ञान, रसायन विज्ञान, भूगर्भ विज्ञान। सही उत्तर जीव विज्ञान। जोहान ग्रेगर मेन्डेलले विज्ञानको कुन क्षेत्रलाई प्रतिनिधित्व गर्छन्? भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान, खगोल विज्ञान। सही उत्तर जीव विज्ञान। आन करिडोर स्केलबाट नाप्दा सबैभन्दा सानो नाप लिस्ट काउन्ट कुन हुन्छ? Centimetre, millimetre, decimetre, metre. सही उत्तर मिलिमिटर। 0.000024लाई वैज्ञानिक सङ्केतमा कसरी लेखिन्छ? 2 1 10 घात 5, 24 1 10 घात 5, 0.24 1 10 घात 6, 2.4 1 10 घात 5। सही उत्तर 2.4 1 10 घात 5। गिगा प्रिफिक्सको मान कति हुन्छ? सही उत्तर 10 का 9 हो।
अर्को प्रश्नमा हेरौँ, सरल भाषामा बुझाउने कोसिस गरेको छु। 2।
तलका प्रश्नहरूको उत्तर दिनुहोस्। ए. वैज्ञानिक अध्ययन कसरी गरिन्छ? व्याख्या गर्नुहोस्। वैज्ञानिक अध्ययन अवलोकन, समस्या पहिचान, परिकल्पना निर्माण, प्रयोग, डाटा सङ्कलन, विश्लेषण र निष्कर्षका चरणहरूबाट गरिन्छ। यस प्रक्रियाले तथ्यमा आधारित सत्य ज्ञान प्राप्त गर्न मद्दत गर्छ। बी. विज्ञानका क्षेत्रहरू सूचीकृत गर्नुहोस्। विज्ञानका मुख्य क्षेत्रहरू। 1. भौतिक विज्ञान, फिजिक्स। दोस्रो, रसायन विज्ञान, केमिस्ट्री। तेस्रो, जीव विज्ञान, बायोलोजी। चौथो, भूविज्ञान, जियोलोजी। पाँचौं, खगोल विज्ञान, एस्ट्रोनोमी। सी. विज्ञानका क्षेत्रहरूबीचको अन्तर्सम्बन्ध उदाहरणसहित वर्णन गर्नुहोस्। विज्ञानका विभिन्न क्षेत्रहरू एकअर्कासँग सम्बन्धित छन्, जस्तै जीव विज्ञानमा रासायनिक प्रतिक्रिया बुझ्न रसायन विज्ञान आवश्यक हुन्छ। भौतिक विज्ञानका नियमहरू जीव विज्ञानमा पनि लागू हुन्छन्, जस्तै रक्त सञ्चारमा दबाब। डी. वैज्ञानिक अध्ययनमा प्रयोग, एक्सपेरिमेन्टको महत्त्व उदाहरणसहित लेख्नुहोस्। प्रयोगले परिकल्पना सही वा गलत हो भन्ने प्रमाण दिन्छ। उदाहरण, बोट बिरुवालाई पानी नदिँदा सुक्छ भन्ने कुरा प्रयोगबाट प्रमाणित हुन्छ। ई. प्रयोगात्मक कार्य गर्दा अपनाउनु पर्ने सुरक्षा उपायहरू लेख्नुहोस्। 1. प्रयोगशालाको नियम पालना गर्ने। 2. रसायन चाखेर नखाने। 3. सुरक्षा चस्मा र पन्जा लगाउने। 4. आगोसँग सावधानी अपनाउने। 5. शिक्षकको निर्देशन अनुसार मात्र काम गर्ने। एफ. वैज्ञानिक सङ्केतन, साइन्टिफिक नोटेसन परिभाषा दिनुहोस्। धेरै ठूलो वा धेरै सानो सङ्ख्यालाई 10को घात प्रयोग गरी लेख्ने विधिलाई वैज्ञानिक सङ्केतन भनिन्छ। स. जी. मेट्रिक उपसर्ग, मेट्रिक प्रिफिक्स किन महत्त्वपूर्ण छ? उदाहरणसहित लेख्नुहोस्। मेट्रिक उपसर्गले ठूलो वा सानो मापनलाई सजिलै व्यक्त गर्न मद्दत गर्छ। उदाहरण, किलो के इजख 10 घन मिली, एम इजख 10 घन। एच. मापनमा लिस्ट काउन्ट, लिस्ट काउन्ट को बारेमा छोटकरीमा लेख्नुहोस्। कुनै मापन यन्त्रले नाप्न सक्ने सबैभन्दा सानो मानलाई लिस्ट काउन्ट भनिन्छ। आई. तलका सङ्ख्याहरूलाई वैज्ञानिक सङ्केतनमा व्यक्त गर्नुहोस्। 1. 1,23,000 बराबर 1.23 गुणा 10 छ। 2. 0.00042 बराबर 4.2 गुणा 10 लेप 4। 3. 0.0000001 बराबर 1 गुणा 10 लेब 8। 4. 30 लाख बराबर 3 गुणा 10 7।
योले तपाईलाई अलिकति पनि बुझ्न मद्दत गर्यो भने एकपटक लाइक गरेर मलाई हौसला दिनुहोला। तपाईको भविष्य उज्यालो बनाउने यात्रामा हामी सँगै अघि बढौँ। यस्तै अनिवार्य शैक्षिक भिडियोहरू नछुटाउन च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। ओके, अरू भिडियोहरू पनि चाहिएको छ भने मेरो च्यानलमा हेर्नुहोला।
अर्को भिडियोमा भेटौँला।